हुन्छ, सबैलाई जय मसीह। जय मसीह।
हजुर, जय मसीह, जय
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।
हुन्छ, हामी आजको क्लासलाई सुरु गरौँ। आउने आउँदै गर्नुहुन्छ, जोडिँदै गर्नुहुन्छ है त। हामी प्रार्थना गरौँ। प्रभुजी धन्यवाद तपाईँलाई यो बिहानी भएको समयको निम्ति। हामी उपस्थित हुने हरेकलाई तपाईँको हातमा राख्दछौँ अनि तपाईँको वचनको अध्ययन गर्न जाँदछु पिता, हाम्रो समस्त शक्तिहरू तपाईँले खोलिदिनु भएको प्रभुजीका कुराहरूलाई बुझ्नको निम्ति प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। अनि जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरूसँग तपाईँहरू आउनुभएको होस्। अनि हामी यहाँ जोडिसकेकाहरू हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ र तपाईँको समशक्तिले हामीलाई भर्नुभएको होस्। हामी उपस्थित हरेकलाई तपाईँको शक्ति र सामर्थ्यमा राख्दै माग्छौँ आशिष येशूको नाम। हामी बाइबल फर्मेसन को विषयमा छौँ। कसरी चाहिँ यो फर्म भयो अथवा यो कसरी चाहिँ हाम्रो बिचमा आइपुग्यो अथवा यो यसको बनावट, यसको शैली हैन के हो भन्ने विषयमा चाहिँ हामी हेर्दै थियौँ। अब यसको बनावट हेर्ने क्रममा चाहिँ हामी प्रेरित के हो त, अब what is inspired भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ प्रेरित भनेर एपोस्टल होइन है, फेरि यो एपोस्टल प्रेरितको कुरा गरेको होइन, यो इन्सपायर्ड प्रेरित, इङ्ग्लिसमा इन्सपायर्ड भन्छ, त्यो इन्सपायर्डको प्रेरितको कुरा गरेको हो। अनि यो प्रेरितको कुरा गर्दाखेरि चाहिँ हाम्रो विद्वानहरूले चाहिँ हामीलाई चारवटा कुराहरू ध्यान दिनुपर्ने कुराहरू छ लाग्छ। हामीले पहिला पनि पढिसकेका थियौँ, त्यही पनि हामीले हल्का दोहोऱ्याउँ। बाइबल जुन लेखिएको छ त्यो लेखिएको कुरा, त्यो लेखिएको विषय जुन हाम्रो बिचमा छ, लेखकहरू चाहिँ प्रेरित गरिएका हुन् होइन, तर के अरे यो जुन व्यक्तिहरू चाहिँ लेखिएको छ, जुन व्यक्तिले लेख्यो त्यो व्यक्तिहरू चाहिँ प्रेरित गरिएका हुन्, तर लेखहरू है भन्नेको मतलब जुन कुरा लेखियो त्यो कुरा चाहिँ मान्छेको आफ्नो समझ र आफ्नो बुद्धिले चाहिँ लेखेको होइन, तर परमेश्वर स्वयं भएर चाहिँ उहाँलाई लेख्नुभएको, तर मानिसलाई चाहिँ परमेश्वरले प्रेरित गराउनु भएको यो लेख भनेर भन्ने कुरालाई पनि हामीले पहिले नै हेरिसकेका छौँ। हामीले तपाईँलाई यो समराइज यो दोहोऱ्याएको मात्र हो। अनि अर्को चाहिँ छ बाइबलका शब्दहरू प्रेरित छन्, जति पनि कुराहरू लेखिएका छन् ती शब्दहरू चाहिँ सबै प्रेरित गरिएरै लेखिएका हुन् भन्ने कुरालाई पनि हामीले चाहिँ हेरिसकेका छौँ। अनि जुन सुरुवातमा जुन बाइबल लेखियो त्यो बाइबल चाहिँ पूर्ण रूपमा प्रेरित गरिएको, तर त्यसपछि अनुवाद गरिएका बाइबलहरू चाहिँ तपाईँको चाहिँ अब अहिलेको बाइबल चाहिँ प्रेरित गरिएको भन्न मिल्दैन, तर हामीले के भन्न मिल्छ त भन्दाखेरि सुरुको बाइबल जुन प्रेरित गरेर लेखिएको थियो परमेश्वरद्वारा, त्यही बाइबलको कपी चाहिँ आएको हो हैन। तर अब अहिले हामीले चाहिँ हाम्रो जति पनि ट्रान्सलेसनहरू आएको छ त्यो सबै ट्रान्सलेसनहरू चाहिँ प्रेरित गरिएको भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि यो मान्छेले ट्रान्सलेसन जुन एउटा ओरिजिनल कपी छ त्यो ओरिजिनल कपीले भनेका कुराहरू मात्र ट्रान्सलेसन गरेको, तर ओरिजिनल हुबहु जुन चाहिँ एउटा मूल पाठ छ, मूल ग्रन्थ छ, त्यो मूल ग्रन्थ चाहिँ के हो त प्रेरित गरिएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि बाइबलका कुनै एउटा अंशहरू मात्र अथवा कुनै एउटा दुई चारवटा कुराहरू मात्र प्रेरित गरिएका होइनन्। जति पनि शब्दहरू लेखी प्रकाशदेखि के अरे माफ गर्नुहोला उत्पत्तिदेखि प्रकाशसम्म ती सबै कुराहरू नै के हो त भन्दाखेरि प्रेरित गरिएको हुन् भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो। अब आउनुहोस् हामी प्रेरित तथा प्रेरणाले के काम गर्दछ र कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ हामीले हेरौँ। प्रेरणा भनेको चाहिँ ईश्वरको एक रहस्यमय, यो रहस्यमय मध्ये एक भए तापनि हामीले के भन्न सक्छौँ भन्दाखेरि अटोग्राफ भन्छ अथवा इङ्ग्लिसमा यसलाई अटोग्राफ भन्छ। अटोग्राफ भनेको चाहिँ मूल किताब है, सुरुको मूल किताब भन्छ, अर्थात् अगमवक्ताहरू वा प्रेरितहरूले लेखेको मौलिक वा मूल्य पाठ, मुख्य पाठ जुन हामीलाई दिएको छ। त्यतिखेरको समयमा परमेश्वरले जुन व्यक्तिहरूलाई चलाएर लेखाउनु भयो, पुरानो करारमा अगमवक्ताहरूलाई प्रयोग गरेर लेख्नुभयो भने नयाँ करारमा आइसकेपछि उहाँले आफ्ना चेलाहरूलाई, आफ्ना अपोस्टल के हाम्रो चाहिँ प्रेरितहरूलाई चाहिँ हैन तपाईँको चाहिँ के गर्नुभयो त चलाएर लेखाउनु भयो। त्यो मूल पाठलाई नै के भनिन्छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ अटोग्राफ भनेर भनिन्छ। फेरि अटोग्राफ भनेर साइन गराउने, हातले लेख्ने अटोग्राफ भन्न खोजेको चाहिँ होइन है। यो कुरा चाहिँ हामीले जरुरी छ। बाइबलीय प्रेरणा भनेको परमेश्वरले मानिसहरूलाई निर्देशन दिनु भएको होइन, भन्नुको मतलब परमेश्वरले ल तँ यो लेख है, ल आज प्रेमको बारेमा तैँले लेख भनेर प्रभुले छोडिदिनु भएर मान्छेले आफैले लेख्न लागेको चाहिँ होइन, त्यो तरिकाको लेखाइ चाहिँ होइन बाइबलको प्रेरणा चाहिँ भन्न खोजेको। बुझ्नुभयो नि? जस्तो हाम्रो कतिपय अवस्थामा हामी स्कुलमा पढ्दाखेरि चाहिँ ल भोलि आउँदाखेरि तिमीहरूले चाहिँ के गर्ने त, एउटा निबन्ध लेखेर आउने गाईको विषयमा, निबन्ध लेखेर आउने राष्ट्रको विषयमा होइन भन्ने, अनि घरमा गएर हामी आफैले निबन्ध चाहिँ आफ्नो सोच र विचारमा हामीले लेख्छौँ नि, त्यो तरिकाको प्रेरणा चाहिँ बाइबलको प्रेरणा होइन। बाइबल लेख्ने मानिसहरूलाई परमेश्वरले टेप रेकर्डरको रूपमा अथवा तपाईँको टेप रेकर्डर भनौँ अथवा तपाईँको चाहिँ एउटा चाहिँ रोबोटको रूपमा चाहिँ प्रयोग गर्नु भएन। अनि यो शब्द श्रुति लेखन भन्छ। श्रुति लेखन भनेको एउटा तपाईँको प्रक्रिया हो हामीले लेख्ने। जस्तो मैले भनेका कुराहरू तपाईँले सुन्नुहुन्छ अथवा मैले भनेका कुरा तपाईँले सुनेर लेख्नुहुन्छ, त्यसलाई चाहिँ श्रुति लेखन भन्छ। सुनेर लेख्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? श्रुति लेखन भनेर भनिन्छ। त्यो प्रक्रिया पनि होइन। परमेश्वरले चाहिँ अगाडि एउटा बसेर बोल्नुभयो, ठुलो आवाजमा बोल्नुभयो, अनि त्यतिखेर अगमवक्ताहरूले लेखे, त्यस्तो टाइपको पनि होइन। यो 10 आज्ञाहरू जस्तो केही खण्डहरूको लागि मामला श्रुति लेखन भएको जस्तो देखिन सक्छ। त तपाईँले मैले 10 आज्ञामा हेऱ्यौँ भनेदेखि तैँले पाप नगर्नु, आफ्नो छिमेकीको लालसा नगर्नु, तैँले चाहिँ मूर्ति पूजा नगर्नु, तैँले चाहिँ होइन, यो 10वटा आज्ञाहरू चाहिँ इन्ट्याक्ट रूपमा दिएको छ नि। अब यसलाई चाहिँ यसो हेर्दाखेरि कतिपय मानिसहरूले के भन्छन्, कहाँ हुन्छ यो त श्रुति लेखन नै हो, परमेश्वरले जे जे भन्नुभयो त्यही त्यही लेख्नु भन्नुभयो र लेख्नुभयो भन्छ। भनेको त परमेश्वरले बोल्नुभयो अनि त्यसपछिबाट अगमवक्ताहरू लेखे भन्ने कुरो चाहिँ होइन, भन्नुभयो अनि लेखे भन्ने कुरो चाहिँ होइन। किन भन्दाखेरि परमेश्वरको आवाजले चाहिँ के गर्न सकिँदैन त भन्दाखेरि हामीले जसरी बोल्छौँ नि त्यो अवस्थामा त्यसरी चाहिँ परमेश्वरले बोल्नुहुन्न है। कतिको सोचाइ त्यो छ, त्यस्तो एउटा चाहिँ तरिकाले पनि मानिसहरूले हेर्छन्, त्यो तरिकाले पनि भन्न खोजेको होइन। यदि त्यस्तो भयो भनेदेखिबाट चाहिँ श्रुति लेखनको कुरा आउँछ। मैले बोल्छु, तपाईँहरूले सुन्नुहुन्छ अनि लेख्नुहुन्छ होइन, त्यसलाई चाहिँ श्रुति लेखन भन्छ। अब 10 आज्ञाहरूलाई चाहिँ हामीले हेर्दाखेरि ठ्याक्कै त्यस्तै हो कि भने जस्तो पनि देखिन्छ, तर वास्तवमा त्यस्तो भने चाहिँ होइन। तर परमेश्वरले आफूले छान्नुभएको लेखकहरूको व्यक्तिहरूलाई के गर्नुभयो त आदर गर्नुभयो। भन्नुको उहाँहरूको व्यक्तिगत स्वतन्त्रतालाई पनि, उहाँहरूको व्यक्तिगत बुझाइलाई पनि उहाँले के गर्नुभयो, आदर गर्नुभयो। फेरि बुझाइलाई आदर गर्नुभयो भन्दैमा फेरि मानिसहरूले चाहिँ लेख्ने क्रममा आफ्नो बुझाइ राखे भन्ने कुरा पनि गलत हो है। फेरि बुझाइलाई उहाँले चाहिँ आदर गर्नुभयो अथवा व्यक्तिगत स्वतन्त्रतालाई उहाँले आदर गर्नुभयो भन्नुको मतलब परमेश्वरले ती व्यक्तिहरूलाई चलाउँदाखेरि चाहिँ उनले जुन एउटा स्वस्फूर्त रूपमा चाहिँ हुन्छ प्रभु भन्ने तरिकाले जुन एउटा स्वीकारत्व उनीहरूले चाहिँ गरे नि, त्यो कुराको आदर गर्नुभयो भन्न खोजेको। अनि बाइबललाई हामीले हेर्छौँ भनेदेखि यो फरक फरक मानिसहरूले लेखेका छन्, एउटा मात्र व्यक्तिले लेखेका छन्। लगभग लगभग माफ गर्नु होला है, फरक फरक मानिसहरूले चाहिँ के गरेको छ, लेखेको छ। अनि यो फरक फरक मानिसहरू चाहिँ तपाईँको फेरि एउटै कन्टिनेन्ट, एउटै उसको छैनन्, एउटै महादेशको छैन, डिफ्रेन्ट। जस्तो मानौँ कोही नेपालको हुन सक्थ्यो भने कोही इन्डियाको हुन सक्थ्यो, कोही तपाईँको झापाको हुन सक्थ्यो, कोही चाहिँ तपाईँको चाहिँ सुर्खेतको, कोही चाहिँ होइन तपाईँको सिन्धुलीको। अनि यो फरक फरक ठाउँका फरक फरक व्यक्तिहरूद्वारा चाहिँ के गरिएको थियो त भन्दाखेरि बाइबललाई चाहिँ लेखिएको थियो। यदि परमेश्वरले उहाँको वचनलाई निर्देशन दिनुभएको भए हामीले विभिन्न मानव लेखकका यी भिन्न भिन्न मानवीय विशेषताहरू देख्न थिएनौँ। यदि परमेश्वरले चाहिँ रोबोटकै तरिकाले चाहिँ तपाईँको चाहिँ अराएर लेखाउनु भएको भएदेखिबाट जुन एउटा उनीहरू बिचमा देखेको एउटा विशेषता, लेखन शैलीको विशेषताहरू हुन्थ्यो, त्यो विशेषताहरू चाहिँ हामीले के गर्न पाउँदैनथ्यौँ त, देख्न पाउँदैनथ्यौँ। बुझ्नुभयो नि? लेख्ने शैली फरक छ। एउटाले एउटा ठाउँमा बसेर लेख्यो, अर्कोले अर्को ठाउँमा व्यक्तिलाई परमेश्वरले प्रयोग गरेर लेख्नुभयो। अनि डेड सी स्क्रल भन्छ, तपाईँको चाहिँ मृत सागरको उत्खनन गर्दाखेरि अनि त्यहाँनिर चाहिँ थुप्रै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ होइन चर्मपत्रहरू चाहिँ हामीले के गर्छौँ त भेटाएको पाउँदछौँ। अनि त्यो चर्मपत्रमा चाहिँ तपाईँको चाहिँ विभिन्न बाइबल सम्बन्धित लेखहरू चाहिँ हामीले के गर्छौँ त पाउँदछौँ। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई एउटा रोबोटको रूपमा पनि उहाँले प्रयोग गर्नु भएन। परमेश्वरले हाम्रो व्यक्तिगत स्वतन्त्रताको पनि उहाँले हाम्रो कदर गर्नु पर्यो। परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीले एक्सेप्ट गर्यौँ, अनि त्यो एक्सेप्टलाई पनि परमेश्वरले कदर गर्नुभयो। जब यो लेख्ने कुरा आउँछ, यो प्रक्रियालाई प्रत्यक्ष रूपमा नियन्त्रण गर्ने वा मार्गदर्शन गर्ने सामान्यतया परमेश्वरको योजना थिएन। लेख्ने क्रममा चाहिँ परमेश्वरले चाहिँ एउटा मान्छेलाई तपाईँको चाहिँ घाँटीमै पक्रेर ल मैले जे जे भन्छु त्यही त्यही लेख भन्ने तरिकाको तपाईँको चाहिँ त्यो तरिकाको योजना चाहिँ परमेश्वरको थिएन। यसको सट्टा मानिसहरू लेख्नको निम्ति के थिए त जिम्मेवारी थिए। भन्नुको मतलब परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नु परेन लेख्नको निम्ति। तर जब परमेश्वरले यो लेख्ने प्रक्रियालाई उहाँले चाहिँ सुरु गर्नुभयो, अनि परमेश्वरले बोलावट गरेका कुराहरू र परमेश्वरले भनेका कुराहरू लेख्नको निम्ति मान्छेहरूले के भयो त भन्दाखेरि जिम्मेवारी भयो उनीहरूसँग भएको क्षमता, उनीहरूसँग भएको सिपलाई पनि के भयो त त्यहाँ देखियो। क्षमता र सिप भनेको चाहिँ कस्तो भन्दाखेरि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि ल तपाईँहरू मध्ये कसै एकजनालाई परमेश्वरले चाहिँ अब प्रयोग गर्नुभयो लेख त तपाईँहरूलाई लेख्नै आउँदैन भनेदेखिबाट त्यहाँ त गाह्रो हुने भयो। तर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मानिसहरूको सिप र क्षमतालाई विकास गर्नु भनेको चाहिँ उनीहरूसँग लेख्ने खुबीलाई पनि उहाँले के गर्नुभयो त प्रयोगमा ल्याउनु भयो। उनीहरूको बौद्धिकतालाई पनि उहाँले के गर्नुभयो त प्रयोगमा ल्याउनु भयो। बुझ्नुभयो नि? तपाईँ र मेरो बिचमा कुनै नयाँ शब्दहरू आउँछन् भने अब तपाईँ र मलाई कतिपय अवस्थामा श्रुति लेखन भन्ने कुरा नयाँ शब्द हुन सक्दछ हैन, तर एउटा बौद्धिक व्यक्तिहरूलाई, एउटा अलिकति राम्रोसँग चाहिँ यो क्षेत्रमा भिजेका व्यक्तिहरूलाई चाहिँ श्रुति लेखन, परमेश्वरले श्रुति लेखन भन्यो भनेदेखिबाट चाहिँ प्रभु यो श्रुति लेखन के हो भन्ने तरिकाको चाहिँ कुरा नभइकन चाहिँ ओके श्रुति लेखन भन्ने कुरालाई चाहिँ उनीहरूले जस्तो छ त्यस्तै उनीहरूले चाहिँ के त हुबहु लेखे। एउटा कन्फ्युजनको आधार, एउटा त्यहाँ तपाईँको चाहिँ दोधारको कुराहरू चाहिँ त्यहाँनिर के भएन त भन्दाखेरि सिर्जना चाहिँ त्यहाँनिर भएन। अब यसो भन्दै गर्दाखेरि हामीले एउटा कुरा के पनि थाहा पाउनु पर्दछ भन्दाखेरि कतिपय कुराहरूमा कतिले के विश्वास गर्दछ भन्दाखेरि यो लेख्ने प्रक्रियामा चाहिँ परमेश्वर स्वयंले भाग लिनुभएको हुन सक्छ भन्ने पनि छ। अब लेख्ने प्रक्रियामा भाग लिनुभयो भन्ने कुरा चाहिँ परमेश्वर चाहिँ मानिसहरूको हृदयमा बसेर उनीहरूको हात पक्रेर चाहिँ खुरु खुरु हैन उहाँले लेख्न लगाउनु भयो भन्ने कुरा बुझाइ पनि गलत हो। तर के हो त भन्दाखेरि परमेश्वरले चाहिँ उनीहरूलाई प्रेरणा गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ जे जे प्रकाश गर्नुभयो त्यो कुराहरू चाहिँ मानिसको आफ्नो समझ, आफ्नो बौद्धिकता, आफ्नो क्षमतालाई परमेश्वरले प्रयोग गरेर लेखाउनु भयो। त्यो भन्न खोजेको, ताकि यसलाई अझ स्पष्ट बनाउन सकियोस्। अर्थात् परमेश्वरले भनेका कुरा चाहिँ लेख्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अझ स्पष्ट रूपमा प्रभुले के भन्न खोज्नु भएको छ भन्ने कुरा चाहिँ हुबहु लेखेर मानिसहरूले चाहिँ प्रष्ट रूपमा बुझ्न सकोस् भन्ने हेतुले परमेश्वरले चाहिँ मानिसहरूलाई के गर्नुभयो त प्रयोग चाहिँ गर्नुभयो। अब यहाँ एउटा महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि जब बाइबलको कुरा आउँछ, अरूको कुरा होइन है, जब बाइबलको कुरा आउँछ हामीले यो विश्वास गर्नुपर्छ कि परमेश्वरले आफैले लेख्ने प्रक्रिया चाहिँ के गर्नुभयो त सुरु गर्नुभयो, इनिसिएट सुरु गर्नुभयो भन्दा प्रभु आफैले लेखेर सुरु गर्नुभयो भनेको होइन, लेख्नुपर्छ भन्ने लेख्ने प्रक्रियाको चाहिँ एउटा विचारको उहाँले के गर्नुभयो त, सुरु गर्नुभयो। र यो सुरु गर्ने कुरालाई चाहिँ प्रत्यक्ष रूपमा उहाँले के गर्नुभयो त भन्दा भूमिका पनि खेल्नुभयो। अर्थात् यो लेख्ने प्रक्रियालाई चाहिँ कुन तरिकाबाट कसरी कसको माध्यमबाट लेखाउने भन्ने कुरामा उहाँको प्रत्यक्ष भूमिका पनि छ भन्न खोजेँ। यहाँनिर परमेश्वरले आफैले लेख्ने प्रक्रिया सुरु गर्नुभयो भनेको मतलब चाहिँ अब मेरा शब्दहरू, अब मेरा वचनहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब लेख्नु पर्यो अथवा लेखाउनु पर्यो भन्ने कुराको एउटा विचारको उहाँले सुरुवात गर्नुभयो। अनि त्यसलाई नै आधारित मानेर उहाँले त्यो लेख्ने प्रक्रियामा चाहिँ उसले प्रत्यक्ष रूपमा चाहिँ मानिसहरूलाई प्रेरित गरेर चाहिँ लेख्ने काममा चाहिँ उहाँले आफ्नो भूमिका पनि खेल्नुभयो भनेको। अब यो प्रेरणालाई अझ राम्रोसँग बुझ्नको निम्ति हामीले चाहिँ परमेश्वरको प्रकाशलाई प्रकाशसँग तुलना गर्न सक्छौँ। अर्थात् रेभोल्युसन भन्छ इङ्ग्लिसमा, प्रकट भन्छ। प्रकाश भन्दाखेरि सूर्यको प्रकाश भन्ने होइन कि प्रकटलाई पनि हामीले बुझ्न सक्छौँ। जस्तो नयाँ करारमा आउँदाखेरि उहाँले येशू ख्रीष्टद्वारा कसरी काम गर्नुभयो, यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। जुन तरिकाले परमेश्वरले चाहिँ येशू ख्रीष्टबाट काम गर्नुभयो, यो लेखन शैली पनि त्यही तरिकाले चाहिँ उहाँले के गर्नुभयो त, पुरानो नियममा मानिसहरूमा अनि नयाँ नियममा प्रेरितहरूमा त्यही तरिकाले चाहिँ लेख्ने काम पनि उहाँले गर्नुभयो। हामीले येशूलाई पूर्ण रूपमा चाहिँ के मान्छौँ त भन्दा ईश्वरीय र पूर्ण रूपमा मानव दुवैको एउटा चाहिँ के भन्छ हामी चाहिँ हुनुहुन्छ भन्ने कुरालाई हामी स्वीकार। उहाँ 100% परमेश्वर हुनुहुन्छ अनि 100% मानव हुनुहुन्छ भन्ने कुरालाई पनि हामी पूर्ण रूपमा चाहिँ स्वीकार्छौँ, यसमा हामीले नकार्न सक्दैनौँ। अब यो कुरालाई तपाईँ र मैले होइन, हामी त पूर्ण रूपमा बुझ्न चाहन्छौँ भन्नुहुन्छ भनेदेखि यो चुनौतीपूर्ण हुन सक्दछ। होइन, परमेश्वरले ठ्याक्कै कसरी काम गर्नुभयो त भनेर अब होइन हामी त बुझ्न चाहन्छौँ भनिदिनु भन्नुभयो भने सम्भवतः मैले पनि त्यसको उत्तर दिन सक्दिनँ, किन यो मेरो निम्ति पनि चुनौतीपूर्ण हुन्छ। बाइबलका कतिपय कुराहरू र परमेश्वरका कतिपय कुराहरूलाई हामीले ठ्याक्कै हुबहु त्यस्तै प्रकारले हामीले बुझ्न सक्दैनौँ। तर हामीलाई लेखन प्रक्रियामा तपाईँको कस्तो तरिकाले चाहिँ हामीलाई हिन्स दिएको छ भन्ने कुरालाई हामी तपाईँहरूको बिचमा चाहिँ के गर्ने त, जुन कुरा देखाइएको छ त्यो कुरा हामीले तपाईँहरूलाई प्रकट गर्ने हो। होइन सर, अब परमेश्वरले साँच्चै कसरी गर्नुभयो भनेर तपाईँलाई मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, तपाईँले थाहा पाएपछि मलाई भन्नुहोस् न त भन्ने कुरा मैले गर्नुपर्ने हुन्छ। यो किन त भन्दाखेरि चुनौतीपूर्ण कुराहरू चाहिँ। त्यही भएर यो प्रेरणाको कुरालाई पनि हामीले चाहिँ अब त्यस्तै प्रकारले होइन, येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर 100% मानिस कसरी हुनुभयो भनेर यसलाई हामीले चाहिँ पूर्ण रूपमा 100मा 100% बुझ्ने कोसिस गर्नु र परमेश्वरले चाहिँ आफ्नो लेखन प्रक्रियालाई प्रेरणाद्वारा 100% कसरी लेख्नको निम्ति उहाँले हामीलाई उक्साउनु भयो अथवा हामीलाई प्रयोग गर्नुभयो भनेर हामीले 100% बुझ्ने कोसिस गऱ्यौँ भने यो हाम्रो निम्ति अलिकति चुनौती हुन सक्दछ। किनकि बाइबलमा लेखेका कतिपय कुराहरू हामीले 100% के गर्न सक्दैन त, बुझ्न सक्दैन। कतिपय कुराहरू हामीलाई चाहिँ के थाहा अब पछि अन्त्यको दिनमा अथवा हामी मरेर गइसकेपछि प्रभुसँग बस्दाखेरि त्यतिखेर खोलिने हो होइन, या अब कतिपय कुराहरू बिस्तारै खोलिँदै जाने हो। तर 100% बुझ्छौँ भन्यो भनेदेखि हाम्रो निम्ति के हुन सक्छ त, चुनौती चाहिँ हुन सक्दछ। हामीले बाइबललाई चाहिँ फेरि कतिपय चाहिँ अब कतिपय एथिस्टहरूले चाहिँ यो बाइबलमा चाहिँ मानिसहरूको संलग्नता भएको कारणले गर्दाखेरि उनीहरूको विचार, उनीहरूको समझ अनि उनीहरूको होइन तपाईँको आफ्नो कुरा पनि उनीहरूले हाले भन्ने कुराहरू पनि छ। तर अब बाइबललाई आधारित मानेर हेर्ने हो भनेदेखिबाट चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि होइन, त्यो त हुन सक्दैन, किनकि परमेश्वर स्वयं नै प्रत्यक्ष भूमिकामा रहेर चाहिँ मानिसलाई चाहिँ यो लेख्ने प्रक्रियामा चाहिँ उहाँले मद्दत गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यसमा मानिसको बुझाइहरू चाहिँ छैनन् भनेर हामी विश्वास गर्दछौँ भने अब एथिस्टहरूले चाहिँ होइन कहाँ हुन्छ त्यसरी, त्यसरी हुनै सक्दैन, यसमा त मानिसको आफ्नो बुझाइ पनि आफ्नो विचार पनि सम्मिलित छ भनेर भन्छ। अब त्यस्ता व्यक्तिहरूलाई हामीले भन्न सक्ने, हामीले उनीहरूलाई अरू कुरा बुझाउन सक्ने हामीसँग अर्को कुनै क्षमता पनि छैन। तर हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि बाइबल चाहिँ मानवको प्रत्यक्ष संलग्नता अथवा प्रत्यक्ष रूपमा संलग्न भए तापनि त्यसमा चाहिँ परमेश्वरले चाहिँ मुख्य भूमिका खेल्नु भएको छ र यो केवल मानव कमजोरी र त्रुटिहरूको उत्पादन हो होइन भनेर सोच्ने पनि हाम्रो चाहिँ निम्ति चाहिँ यो गलत हो। त्यही भएर हामी चाहिँ के कुराबाट बच्न जरुरी छ त भन्दाखेरि यो मानिसले लेखेको हो भन्ने पहिलो कुरा हामीले यो कुराहरूबाट हामी बच्न जरुरी छ। अनि यो चाहिँ पापी मानिसहरू, तपाईँको चाहिँ अपूर्ण मानिसहरू, यता त्रुटि नै त्रुटिले भरिपूर्ण मानिसहरूद्वारा चाहिँ लेखिएको हो र यो सत्य छैन भन्ने कुराको यो दुई कुराहरूबाट चाहिँ हामी बच्न जरुरी छ। पहिलो कुरा यो परमेश्वरद्वारा लेखिएको होइन। दोस्रो कुरा यो मानिसले चाहिँ आफ्नो त्रुटिगत रूपमा चाहिँ यसलाई चाहिँ लेखिएको भन्ने दुईटा कुराहरूबाट चाहिँ हामी बच्न जरुरी छ, किनकि मार्केटमा चलेको पनि यही छ। तपाईँहरूलाई पनि कसैले प्रश्न गर्ला त कतिले भन्ला कहाँ हुन्छ यो त तपाईँको परमेश्वरले लेखेकै होइन, कसरी हुन सक्छ भनेर प्रश्न पनि गर्ला। हामी चाहिँ यो विचारहरूबाट चाहिँ हामी चाहिँ के हुनुपर्छ त, बच्न जरुरी छ। अनि जे कुरा हामीलाई प्रश्न पारिएको छ त्यही कुरा हामीले चाहिँ उनीहरूलाई पनि प्रश्न पार्ने कोसिस गर्ने। अब लडाइँ नै खेल्ने, हातै सुन्ने, पाखुरा नै सुन्ने होइन, तैँले भनेको गलत हो, मैले भनेको राइट हो भन्छ भनेदेखि हामी उनीहरूलाई छोडिदिनु, हजुर अँ तपाईँले भनेको राइट हो, हामी गलत हौँ भन्ने चुप लगाएर बस्ने। किन अब मूर्खसँग हामीले के गर्न सक्दैनौँ, युद्ध गर्न पनि सक्दैनौँ, उनीहरूलाई हामीले अरू केही कुराहरू पनि हामीले गर्न सक्दैनौँ। त्यही भएर यो प्रेरणाले कसरी काम गर्छ भन्ने कुरालाई तपाईँ र मैले चाहिँ के गर्नु त भन्दाखेरि थाहा पनि पायौँ। जसरी येशूले चाहिँ संसारमा आउँदाखेरि परमेश्वरको राज्य स्थापना गर्नको निम्ति काम गर्नुभयो, त्यही हिसाबले परमेश्वरले चाहिँ आफ्नो वचन लेख्नको निम्ति चाहिँ आफ्ना छोराछोरीहरूलाई, आफ्ना चुनिएको दासहरूलाई चाहिँ के गर्नुभयो, उहाँले चाहिँ प्रयोगमा ल्याउनु भयो। 40 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ प्रयोगमा ल्याउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डका, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरूलाई उहाँले के गर्नुभएको छ त, प्रयोगमा ल्याउनु भएको छ। अब बाइबलले यसको प्रेरणाको विषयमा के भन्छ त भन्ने कुरालाई हामीले हेरौँ। बाइबलले यो परमेश्वरबाट प्रेरित हो भन्ने बताउँदछ। हाम्रो स्रोत भनेको के हो त, बाइबल। बाइबलभन्दा बाहिर गएर हामीले चुनौती दिने कुराहरू गर्न थाल्यौँ भनेदेखि त्यो मूर्खता हुन सक्दछ। हामी विश्वासी भएको कारणले गर्दाखेरि बाइबलले जे भन्छ त्यसलाई हामीले आत्मसात गर्ने। बाइबलले के भन्छ त भन्दाखेरि यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भनेर बताउँदछ। त्यसकारण यो विचारहरूबाट सुरु गर्नु हाम्रो लागि उचित र व्यवहारिक छ। त्यही भएर यो परमेश्वरको वचन जुन एउटा हामीले परमेश्वरको शब्द, परमेश्वरको विचार पनि हामी भन्दछौँ अथवा परमेश्वरको सोचाइ पनि हामी भन्दछौँ, होइन, यो कुराहरूलाई चाहिँ उचित रूपमा चाहिँ हामीले के गर्न सक्छौँ त, यसलाई प्रयोगमा ल्याउन पनि हामीले सक्दछौँ। अब कुनै एउटा व्यक्तिले कुनै कुरालाई समर्थन गर्दा अथवा कुनै एउटा व्यक्तिले कुनै अर्को व्यक्तिको असमर्थन गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ के गर्छन् त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ अदालत जाने कामहरू गर्दछ। अब कतिले समर्थन गर्ने र समर्थन नगर्ने आफ्नो ठाउँको कुराहरू हुन्, तर बाइबलले के भन्दछ त भन्दाखेरि यो चाहिँ मेरो वचन हो, यो सिकाउनको निम्ति, यो चाहिँ अर्ती दिनको निम्ति भन्ने कुराहरू चाहिँ प्रेरित पुस्तकले हामीलाई प्रष्ट रूपमा भन्दछ। त्यही भएर यसमा चाहिँ हामीले होइन कहाँ हुन्छ यो हुँदैन भन्नु, अर्कोले हो भनेर यसमा वाद विवाद गरेर चाहिँ तपाईँको चाहिँ अदालतसम्म जाने तरिकाको एउटा प्रक्रिया आउनु भन्ने कुरा चाहिँ मूर्खता हो। त्यही भएर मूर्खलाई हामीले मूर्खकै हालतमा चाहिँ हामीले छोड्नुपर्ने छ। बाइबलले प्रष्ट रूपमा के भन्दछ भन्दा यो परमेश्वरको वचन चाहिँ प्रेरणा, परमेश्वरद्वारा प्रेरित गरेर लेखिएको हो भन्ने कुरालाई भन्छ भने हामी त्यसमा के हुनु पर्यो, एग्री चाहिँ हुनु पर्यो। कति मानिसहरू डिसएग्री होलान्, ठिक छ, उनीहरू डिसएग्री हुन पाउँदछन्, तर हामी चाहिँ के हुनु भएन त भन्दाखेरि डिसएग्री हुनु पाएन। ल, अब यो प्रेरणाको विषयमा चाहिँ हामीले यो प्रेरणाको विषयमा बाइबलले के भन्छ भन्ने विषयलाई चाहिँ हामीले हेरौँ। पहिलो कुरा के छ त भन्दाखेरि बाइबल चाहिँ मौखिक छ। बाइबलको अनुसार यसमा लेखिएका वास्तविक शब्दहरूलाई परमेश्वरको वचन भनेर हामी चाहिँ मान्दछौँ। यद्यपि हामीले यो कुरामा के ध्यान दिनुपर्ने जरुरी छ त भन्दा यी शब्दहरू लेख्नका लागि परमेश्वरले मानिसहरूलाई के गर्नुभयो, प्रयोग गर्नुभयो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अब यो कुरालाई चाहिँ बाइबलका यी विभिन्न पदहरूले चाहिँ के गरिरहेको छ त भन्दाखेरि सपोर्ट गर्छ। दोस्रो तिमोथी 3:16 र 17 पनि यी कुराहरूलाई चाहिँ प्रश्न। ल हामी पढौँ त ल कसैले दोस्रो तिमोथी 3:16 र 17।
दोस्रो तिमोथी 3 को कति भन्नुभयो सर?
16-17।
चाहिँ यहाँ यसरी लेखेको, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ।
3 को
अब प्रभु ए दोस्रो कोरिन्थी, सरी सरी।
दोस्रो तिमोथी 3 को अनि पहिलो कोरिन्थी 2:13 पनि कसैले हेरौँ।
यहाँ दोस्रो तिमोथी 3:16मा यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन।
आमेन। अब यो प्रष्ट रूपमा बाइबलले हामीलाई के भन्छ त भनिसकेको छ। त्यही भएर हामीले यहाँ दोधार हुनुपर्ने कुराहरू छैन। अब यो त धेरै पदहरूमध्ये केही पदहरू मात्र हुन्, अब थुप्रै पदहरू छन् यहाँनिर। पहिलो कोरिन्थी 2:13लाई पनि हेरौँ त हामीले।
हजुर, पहिलो कोरिन्थी 2:13मा यसरी लेखेको छ, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। आमेन।
आमेन। यसले पनि हामीलाई के भनिरहेको छ त प्रष्ट पारिरहेको छ, किनकि मानिसको बुद्धिले सिकाएका शब्दहरूमा चाहिँ हामी होइन, तर पवित्र आत्माले सिकाए अनुसार चाहिँ हामी होइन कुरामा चाहिँ अघि बढ्छौँ भनेर चाहिँ हामीलाई प्रष्ट रूपमा बताउँछ। र तथापि अन्य धेरै अरू पदहरू पनि छ, ती पदहरूलाई पनि अब तपाईँ र मैले चाहिँ जान्न चाहिँ जरुरी छ। यी पदहरूले के भनिरहेका छैनन् त भन्दाखेरि यो चाहिँ मानिसहरूले लेखेका शब्दहरू अथवा मानव शब्दहरू हुन् भनेर यो पदहरूले व्याख्या गरिरहेको छैन। तर यसले के कुराको कन्फर्मेसन गरिरहेको छ त भन्दाखेरि यो त स्वयं यो वचन चाहिँ स्वयं परमेश्वरको अख्तियार अथवा अधिकार प्राप्त र प्रभाव बोकेको अथवा परिवर्तन गराउन सक्ने होइन ती शब्द चाहिँ हो भनेर यसले चाहिँ हामीलाई चाहिँ के गरिरहेको छ त सङ्केत गरिरहेको छ। अनि यी सबै कुराहरू चाहिँ पवित्र आत्माको निर्देशन र प्रेरणामा लेखिएका त भएका थिए भन्ने कुरालाई पनि यसले प्रष्ट रूपमा चाहिँ पार्दछ। यसको अर्थ के हो त भन्दाखेरि मानिसहरू जुन लेखकहरू छ, लेखकहरूले आफ्नो भाषा र शैली प्रयोग गरेर बाइबल लेखे तापनि बाइबलको जति पनि त्यहाँ भएको इन्ग्रिडियन्ट भन्छ, सामग्रीहरू, सन्दर्भहरू, ती सबै चाहिँ केबाट भयो त परमेश्वरबाट आयो। अब यो भाषा र शैली भन्नाले के हुन सक्दछ, मानौँ परमेश्वरले चाहिँ अब हामी नेपालीलाई चाहिँ उहाँले उहाँको वचन लेख्नको निम्ति प्रयोग गर्नुभयो भने हामीलाई तैँले आफू इङ्ग्लिसमा लेख भन्नु हुँदैन। हाम्रो भाषा शैली के हो, नेपाली हो होइन। उहाँले के गर्नुहुन्छ त, ल हामीले चाहिँ अब नेपालीमा चाहिँ के गर्नु पर्यो, लेख्नु पर्यो। हाम्रो भाषा र शैली चाहिँ के हो, किनकि त्यही हो। अनि त्यतिखेरको समयमा पनि ती लेखकहरूको भाषा र शैली जुन थियो त्यो भाषा र शैलीमा लेखे तापनि त्यो लेख्ने कुराहरू के के हुन् भन्ने कुराहरू चाहिँ त्यो चाहिँ कहाँबाट आउँथ्यो त भन्दाखेरि त्यो परमेश्वर स्वयंबाट नै आउने गर्दथ्यो। यसले हामीलाई के भन्दछ त भन्दाखेरि बाइबलको महत्त्व कति छ भन्ने कुरा यसले हामीलाई प्रष्ट पार्दछ। यदि यो मान्छेले लेखेको हुन्थ्यो भनेदेखि सम्भवतः अहिले हामी यसरी पढेर बस्दैनथ्यौँ होला होइन। यो परमेश्वरको वचन भएको कारणले गर्दाखेरि यसको महत्त्व कति छ भन्ने कुरा चाहिँ हामीले के गर्छौँ त थाहा पाउँदछौँ। अनि यो चाहिँ तपाईँ र म अथवा मानिस जातिलाई दिएको एउटा के हो त परमेश्वरको प्रकाश हो, अथवा उहाँले के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव र उहाँको चरित्र कस्तो छ भन्ने कुरा जान्नको निम्ति दिएको एउटा चाहिँ यसलाई हामीले मार्गदर्शनको रूपमा पनि यसलाई लिन सक्दछौँ। यसले हामीलाई एउटा असल परमेश्वरको राज्यको विषयको शिक्षा दिने कुरामा पनि यसलाई हामीले लेख्न सक्दछौँ। अनि परमेश्वरको इच्छा मानिस जातिको निम्ति के हो भन्ने कुरा बारेमा पनि हामीले यसबाट थाहा पाउन सक्दछौँ। अनि उहाँको उद्देश्य मानिसहरूमा के छ र मानिसको उद्देश्य चाहिँ यो संसारमा आउनुको अर्थ के हो भन्ने कुराको अन्तर्दृष्टिको ज्ञान पनि हामीलाई के गर्छ त भन्दाखेरि बाइबलले के गर्छ त हामीलाई प्रदान गर्दछ है। त्यो भएको कारणले गर्दाखेरि बाइबल चाहिँ तपाईँ र मेरो चाहिँ यो चाहिँ लेख चाहिँ के हो त भन्दाखेरि मौखिक छ है। त्यो भएर यो प्रेरणाको पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि बाइबल मौखिक छ। दोस्रो के हो त भन्दाखेरि बाइबलको प्रेरणा चाहिँ पूर्ण हो है, आधा होइन, पूर्ण हो है। Inspiration of Bible is plenary भन्छ अथवा फुल, पूर्ण, कम्प्लिट भनेर चाहिँ यसलाई भन्ने गरिन्छ। बाइबलको प्रेरणा पुरानो र नयाँ नियम दुवैलाई समेटेर पुरा भएको छ। बाइबलको प्रत्येक भाग परमेश्वरबाट प्रेरित छ र हामीको कुनै पनि भाग हटाउन वा व्यवस्था गर्न सक्दैन। अर्थात् होइन, पुरानो करार मात्र प्रेरित गरिएको तर नयाँ करार होइन भन्न पनि मिल्दैन। नयाँ करार मात्र प्रेरित गरिएको किन भन्दाखेरि पुरानो करार चाहिँ होइन भन्न पनि मिल्दैन। यदि त्यो भन्छौँ भनेदेखिबाट हामी चाहिँ काहीँ न काहीँ कतै न कतै हामी गोलमालमा छौँ। यद्यपि हामीले निश्चित शब्दहरू समावेश गर्न पछाडिका कारणहरू सधैँ बुझ्न नसक्ने हुन सक्दछ। भन्नुको मतलब कतिपय शब्दहरू जहाँ त्यहाँ देखिएका छन्, लेखिएका छन्, हामीले कतिपय अवस्थामा बुझ्न नसकौँला, तर हामीले ती कुराहरू बुझ्न नसक्नुको अर्थ चाहिँ अब यो बाइबल चाहिँ तपाईँको चाहिँ गलत छ भन्ने कुरा पनि हो। परमेश्वर चाहिँ तिमीहरूको परमेश्वर कस्तो, यो चाहिँ बुझ्नै नसक्ने परमेश्वर भन्न पनि हामीले चाहिँ मिल्दैन, किनकि बुझ्न नसक्नु हाम्रो कमजोरी हो। तर हामी के विश्वास गर्छौँ त भन्दाखेरि परमेश्वरको निष्पक्षताले चाहिँ तिनीहरूको समावेशलाई अथवा लेखिएका कुराहरू जुन लेखिनु पर्ने थियो, जुन इन्ट्री हुनुपर्ने थियो, ती कुराहरू चाहिँ बाइबलमा के छन् त भन्दाखेरि समावेश चाहिँ के छन्, गरिएका छन् भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। हामी मानिस जातिको निम्ति चाहिने जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ बाइबलमा समावेश गरिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले मैले बुझ्नु जरुरी छ। अनि यो चाहिँ मानव जातिको निम्ति चाहिँ एउटा बहुमूल्य उपहार हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिण भन्छ नि, हो त्यस्तो। जतिले यो कुरालाई बुझ्दछ ती व्यक्तिहरूले चाहिँ बाइबलको महत्त्व र यसको परमेश्वरले दिनुभएको वचनको बारेमा चाहिँ उसले के गर्छ त भन्दाखेरि आत्मसात गर्दछ। यसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्छ त भन्दाखेरि वृद्धि गराउने काम गर्दछ। परमेश्वरको बारेमा बुझ्नको निम्ति यसले हामीलाई मद्दत गर्दछ। सही र गलतको विषयमा यसले हामीलाई जहिले पनि के गर्छ त मार्गदर्शन गरिरहेको हुन्छ। सही र गलत भन्नुको विषयमा नैतिकताको कुरा मात्र आएन यसमा, यसमा स्वर्गको र नर्कको कुरा पनि आउँदछ, मरणपछिको कुरा, अनि त्यसपछिबाट तपाईँको चाहिँ कतिजना चाहिँ कन्फ्युजन, मरेपछि कहाँ जाने कहाँ जाने, डुम्बे राजा भन्ने कुराहरू आउँछ। तर बाइबलले स्पष्ट रूपमा के गर्छ त परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू चाहिँ के गर्छन् त स्वर्ग जान्छन् भन्ने कुरा चाहिँ स्पष्ट पार्दछ। र यी कुराहरू चाहिँ हामीले चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त बाइबलबाट चाहिँ यी कुराहरू प्राप्त गर्नुपर्दछ। र यो बाइबल चाहिँ पूर्ण रूपमा चाहिँ प्रेरित गरिएको, आंशिक रूपमा मात्र होइन है। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी। कतिले भन्छ होइन बाइबलका कतिपय शब्दहरू चाहिँ के छन् त मानिसले आफ्नो सोचमा लेखेका हुन्, त्यही भएर प्रेरित छैनन्। यो कुराहरू पनि छन्। यो क्रिटिसिजमको कुरा आउँछ। क्रिटिसिजमको कुरा हामी लगभग अब यो अर्को सेमिस्टरमा हामी सम्भवतः पढ्छौँ होला होइन। बाइबल क्रिटिसिजम यदि भएन भने पनि हामी यो तपाईँको अन्तिम च्याप्टरतिर हामी आयौँ भनेदेखिबाट यो बाइबल फर्मेसनको अन्तिम च्याप्टरमा हाम्रो क्रिटिसिजम भन्ने छ होइन। यो क्रिटिसिजममा पनि हामी चाहिँ यसलाई के गर्छौँ त समावेश गर्दछौँ। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा बाइबल चाहिँ पूर्ण रूपमा के छ प्रेरित गरेको, आंशिक रूपमा होइन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अर्को के छ 3 नम्बर भन्दाखेरि बाइबल चाहिँ के छ त त्रुटिहीन छ, यसमा कुनै पनि त्रुटि छैन, यो पूर्ण रूपमा विश्वासयोग्य छ भन्ने कुरा पनि तपाईँ र मैले के गर्नुपर्छ त बुझ्न जरुरी छ। बाइबललाई चाहिँ परमेश्वरको अमूर्त र आधिकारिक वचनको रूपमा हामी लिन्छौँ। अमूर्त भनेको चाहिँ तपाईँको चाहिँ यो वचन पढ्ने मान्छे चाहिँ कहिले पनि के हुँदैन त आत्मिक रूपमा चाहिँ ऊ मर्दैन है, जहिले पनि के हुन्छ जीवित हुन्छ भन्न खोजेको। परमेश्वरको वचन अथवा बाइबल पढ्ने मान्छे चाहिँ आत्मिक रूपमा कहिले पनि के हुँदैन, मृत्यु चाहिँ उसले चाहिँ वहन गर्नु पर्दैन हैन। अथवा उसको असन्तुष्टिका कुरा, अशान्तिका कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि हटेर जान्छ। संसारमा बसे तापनि उसले चाहिँ शान्तिको जीवन, उसले चाहिँ आनन्दको जीवन, उसले चाहिँ प्रेमको जीवन पाउँछ हैन भन्ने कुरा चाहिँ अमूर्तले चाहिँ यो कुराको व्याख्या गर्दछ हैन। अनि यो चाहिँ परमेश्वरको के हो त आधिकारिक वचन हो भन्ने कुरा हामी विश्वास गर्दछौँ। अनि यसलाई हामीले यो चाहिँ एउटा सत्य र बुद्धिको परम स्रोतको रूपमा पनि हामीले हेरिन्छ। परम भनेको चाहिँ यो संसारको नभइकन, यो धरतीको नभइकन तपाईँको चाहिँ यो धरतीभन्दा धेरै टाढा, परम हैन, धेरै टाढाबाट चाहिँ आएको कुरो हो। यो बुद्धिका कुराहरू, ज्ञानका कुराहरू हो। अनि स्वयं चाहिँ परमेश्वरको विषयमा बोल्ने चाहिँ एउटा चाहिँ शब्दको कुराहरू हो भनेर भन्दछ। बाइबलको प्रत्येक भाग चाहिँ परमेश्वरद्वारा के गरिएको छ त भनिएर लेखिएको कुराहरू हो। अनि यो परमेश्वरको अख्तियार प्राप्त पुस्तक पनि हो।
किनकि परमेश्वरको वचन नै अख्तियार भनेको अधिकारपूर्ण, सबै कुराको अधिकारपूर्ण चाहिँ शब्द अथवा वचन हो। यसका शिक्षाहरू चाहिँ के हुन्छ भन्दाखेरि अनन्त र जीवनका सबै पक्षहरूमा लागू हुने तरिकाको छ। यसलाई पढ्ने मान्छेहरूले चाहिँ शरीरमा त मर्नै पर्छ, तर विश्वास गरेर जसले यसलाई पढ्छ आत्मिक रूपमा पनि मृत्यु पश्चात पनि उसको जीवन चाहिँ अनन्त छ है। त्यही भएर बाइबल चाहिँ के छ त भन्दाखेरि पूर्ण विश्वासयोग्य छ, यसमा कुनै पनि त्रुटि छैन। परमेश्वरको विषयमा यसले बोलेको छ, संसारको उत्पत्तिको विषयमा यसले बोलेको छ, पापको विषयमा यसले बोलेको छ, ठुल्ठुला मानिसहरूले गरेको पापहरूको कुराहरूलाई यसले उल्लेख गरिदिएको छ। यसले कुनै पनि कुराहरू लुकाएको छैन है। अब कतिले त्रुटि छन् भनेर भन्दा छन्, त्रुटि छन् भन्नेसँग सिङ्गोरी खेल्न सकिँदैन हामीले। कतिले तिमीहरूको बाइबल चेन्ज भयो भनेर भन्दा छन्, तर कहाँ कुन शब्द र कति उसमा चेन्ज भयो भन्ने कुराहरू देखाउनु न भन्दाखेरि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि देखाउनु। बाइबल चाहिँ यो त्रुटिरहित भएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईँ र मेरो विश्वास र मूल्य र मान्यताको लागि चाहिँ जहिले पनि एउटा बलियो आधारको रूपमा चाहिँ यसले काम गरिरहेको। अनि यो किताब चाहिँ बाहिर बजारमा पाइने किताब सरह पनि होइन। बाहिर बजारमा पाउने किताबले तपाईँलाई मलाई इन्टरटेनमेन्ट दिन सक्ला, तर बाइबलले तपाईँ र मलाई इन्टरटेनमेन्ट दिने होइन, तर यसले तपाईँ र मलाई चाहिँ अनन्तताको लागि चाहिँ यसले हामीलाई चाहिँ तयारी गर्ने काम चाहिँ यसले गर्दछ। त्यही भएर यसको विश्वासयोग्यतालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, यसले सिकाएको सैद्धान्तिक रूप र यसले भनेका प्रतिज्ञाहरूलाई पनि तपाईँ र मैले चाहिँ के गर्नुपर्ने त, पछ्याउनु चाहिँ जरुरी छ। जुन प्रतिज्ञा यसले हामीलाई दिएको छ, जुन सैद्धान्तिक कुराहरू यसले हामीलाई सिकाएको छ, यी कुराहरूलाई पनि तपाईँ र मैले चाहिँ आत्मसात गर्नु चाहिँ जरुरी छ। अर्को कुरा चाहिँ बाइबल चाहिँ के हो त भन्दाखेरि मानिस जातिको निम्ति अन्तिम अधिकार हो है। यो अन्तिम अधिकार यस कारणले हो किन भन्दाखेरि यो स्वयं परमेश्वरबाट चाहिँ हामीलाई दिएको कुरा हो। मत्ती 4:4 हेरौँ त।
मत्ती 4:4 यसरी लेखिएको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
4:4
आमेन।
हैन, भन्नुको मतलब यसले जीवित रहन्छ भन्नुको मतलब यो चाहिँ अधिकारको कुरा गर्दैछ। यदि तिमीहरूले परमेश्वरको वचनलाई तिमीहरूले पालन गर्दैनौ र आत्मसात गर्दैनौ भने तिमीहरू चाहिँ आत्मिक रूपमा के हुन्छौ, ध्वस्त हुन्छौ, तिमीहरूको मृत्यु हुन्छ है भन्न खोजेको। त्यही भएर बाइबल नै मानिस जातिको निम्ति चाहिँ परमेश्वरले दिएको मानिसहरूको लागि चाहिँ यो अन्तिम अधिकारको कुरा हो। त्यही भएर हामीले चाहिँ यो अधिकार प्राप्त गरेको बाइबललाई चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न चाहिँ जरुरी छ। अब यो अन्तिम अधिकार भन्नुको मतलब यो हो कि विश्वासको मामलामा आउँदा हामीले आफ्नो निर्णय र विचारहरूमा भर पर्नु पर्दैन। भनेको मतलब तपाईँ र मैले जब कुनै कुराको विश्वास गर्छौँ, विश्वासमा हामी लाग्ने कोसिस गर्छौँ भनेदेखिबाट मैले गरेको विश्वास चाहिँ गलत पो छ कि क्या हो भन्ने तरिकाको विचार चाहिँ गर्नु पर्दैन जब बाइबलको चाहिँ कुरामा हामी आउँदछौँ। बाइबललाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्छौँ भन्दा आँखा चिम्लेर यसलाई आत्मसात र विश्वास गर्न सक्छौँ। अब कतिपय अवस्थामा बाइबलको शिक्षालाई चाहिँ के पनि गरिन्छ त भन्दाखेरि एक ठाउँमा राखेर मण्डली अथवा चर्चको परम्परा, मान्छेको आफ्नो जुन मण्डलीमा लागू गरेको चर्चको परम्परा अथवा मानवको आफ्नो शिक्षाहरूलाई के गर्छ त भन्दाखेरि सर्वोपरि पारेको हुन्छ। तर बाइबलले हामीलाई के सिकाउँछ, बाइबलले जुन कुराहरू सिकाउँदछ त्यो कुराहरू मात्र तिमीहरूले के गर्नु त त्यसमा तिमीहरू जोडिनु, अथवा मानिसले बाइबलभन्दा बाहिरबाट सिकाएका कुराहरूमा चाहिँ तिमीहरू जोडिनु हुँदैन। अनि यी कुराहरू चाहिँ बाइबलभन्दा बाहिरका विपरीतका कुराहरू चाहिँ तिमीहरू नगर्नु भनेर बाइबलमा अलरेडी के गरिसक्यो त भन्दाखेरि लेखिसकेको हुन्छ। त्यही भएर बाइबल मात्र एउटा यस्तो अन्तिम एउटा शब्द, एउटा अन्तिम यस्तो भनाइ र अन्तिम अधिकारयुक्त पुस्तक हो जसले तपाईँ र मेरो विश्वास र त्यो विश्वासलाई चाहिँ अनन्तता प्रदान गर्नको निम्ति जुन एउटा हामी अभ्यास गर्दछौँ त्यो अभ्यासमा चाहिँ के गर्छ त यसले डोराउने काम गर्दछ है। जुन बाइबल तपाईँ र ममा छ त्यो चाहिँ एउटा अधिकारपूर्ण पुस्तक हो, परमेश्वरको वचन हो। यसलाई चाहिँ तपाईँ र मैले धारण गरौँ। अर्को छ प्रेरणाको अर्को कुराहरूमा चाहिँ पाँचौँ नम्बरमा बाइबल चाहिँ अपरिवर्तनीय छ। भन्नुको मतलब यसमा चाहिँ कुनै पनि कुराहरू तपाईँको मानिसहरूले थप घट गरेर चाहिँ यो आज एउटा लेखिएको छ, भोलि अर्को लेखिएको छ, आज एउटा शब्द भनेको छ, भोलि अर्को शब्द थपेर यसलाई चाहिँ परिवर्तन गरिएको छ। यो दिनानुदिन यसमा चाहिँ समय अनुसार चाहिँ परिवर्तन हुँदै शब्दहरू थपिँदै जाने कुराहरू चाहिँ होइन है। अनि बाइबलका वचनहरूलाई चाहिँ भन्नुको मतलब खारेज गर्न सकिँदैन, यो होइन भन्न सकिँदैन, किनकि यो बार माथिबाट नै के हो त तोक लगाएर आएको कुराहरू, यो चाहिँ अपरिवर्तन हो, यो मेरो वचन हो, यो स्वर्गबाट तोक लगाएको कुरा भएको कारणले गर्दाखेरि यो अपरिवर्तनीय छ। तपाईँ र मैले वचन बाँड्दाखेरि आफ्नो बुझाइ अनुसार कसरी बाँड्यौँ आफ्नो तरिकाको हुन सक्दछ, तर बाइबलमा लेखिएको वचन चाहिँ उत्पत्ति 1:1 जे कुरा भनेको छ, अबको 2 वर्षपछि पनि उत्पत्ति 1:1 आदिमा परमेश्वरले यो गर्नुभयो भन्ने कुरा त्यही नै हुन्छ। त्यसमा चाहिँ अबको 4 वर्षपछि आदिमा परमेश्वरले चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्नुको सट्टा चाहिँ आदिमा परमेश्वरले चाहिँ पुरुष र स्त्री बनाउनु भयो भनेर चाहिँ एड हुँदैन। यो जुन लेखियो, जुन दियो त्यो दियो है। यो कुरा पनि तपाईँ र मैले चाहिँ जान्न जरुरी छ। जुन प्रतिज्ञा गरिएका कुराहरू छन्, जुन तपाईँ र मेरो निम्ति अनन्त जीवन दिन्छु भन्ने कुराहरूको प्रतिज्ञा कुराहरू छन्, परमेश्वरले जति पनि शब्दहरू प्रयोग गर्नुभएको छ मानिस जातिहरूको निम्ति, त्यो चाहिँ परिवर्तनशील छैन। परमेश्वरले गरिएको प्रतिज्ञा चाहिँ के छ त, पूर्णता हुन्छ। पहिलो थेसलोनिकी 5:24 तपाईँहरूले पढ्नुहोस् त, त्यहाँ के भन्दछ?
1 थेसलोनिकी 5:24 यसरी लेखेको छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो नै गर्नुहुनेछ।
हो, तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भन्नुको मतलब तपाईँलाई परमेश्वरले जुन उद्देश्यको निम्ति बोलाउनु भएको र तपाईँ र मेरो निम्ति जुन उद्देश्य, जुन काम गर्नुपर्छ भनेर उहाँले जुन प्रतिज्ञा तपाईँ र मेरो जीवनमा गर्नुभएको छ परमेश्वरको वचनद्वारा, त्यो चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि अवश्य पनि पुरा गर्नुहुन्छ। त्यही भएर परमेश्वरले गरिएको प्रतिज्ञाहरूको चाहिँ परिवर्तन छैन, यो अपरिवर्तन छ। र परमेश्वरको कुनै पनि शब्दहरूलाई चाहिँ के गर्न सकिँदैन, खारेज गर्न सकिँदैन, यो गलत भयो। त्यही भएर यसका शिक्षाहरू र यसमा भनिएका भविष्यवाणीहरूलाई अथवा परमेश्वरले गरेको प्रतिज्ञाका कुराहरूलाई चाहिँ हामीले गम्भीर रूपमा चाहिँ लिनुपर्दछ र पूर्ण रूपमा यसको हामीले पालन पनि के गर्नुपर्छ त, गर्नुपर्दछ। सरल शब्दमा भन्नुपर्दाखेरि बाइबलका शब्दहरू एक दुई अथवा एक दृढ सम्झौता वा परमेश्वरबाट ग्यारेन्टी जस्तै हुन् मानव जातलाई दिएको। बाइबलमा लेखिएका कुरा चाहिँ परिवर्तन गर्न सकिँदैन। जब परमेश्वरले केही कुराहरू घोषणा गर्नुहुन्छ, हामी यो कुरामा विश्वस्त र निश्चित हुनुपर्दछ कि त्यो परमेश्वरले एक दिन गर्नु नै हुनेछ, त्यो एक दिन पुरा नै हुनेछ। र पहिलो थेसलोनिकी 5:24 पनि के भन्छ भन्दाखेरि उहाँले बोल्नुभएका कुराहरू, उहाँले गर्न खोज्नुभएका, उहाँले भन्नुभएका कुराहरूमा चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो चाहिँ के गर्नुहुन्छ, गर्नु नै हुन्छ। भन्नुको मतलब जुन वचन लेखिएको छ र जुन वचनमा जुन कुराहरू भनिएका छन्, जुन प्रतिज्ञाहरू गरिएका छन्, ती प्रतिज्ञाहरू चाहिँ विश्वासयोग्य छ। अनि त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, अवश्य पनि गर्नु नै हुन्छ भनेर चाहिँ भन्नु। अर्को अन्तिममा हामी छ, बाइबल चाहिँ अविनाशी छ। अविनाशी भनेको यसलाई कसैले म निमिट्याममा पारिदिन्छु, म क्रिस्चियनहरूलाई नै हटाइदिन्छु, यो बाइबललाई चाहिँ अब म डढाएर जलाएर म अबदेखि अबको उसमा चाहिँ यो हुनै दिन्न भन्ने कुराहरू हुँदैन। यसमा लेखिएका हरेक शब्दहरू विनाशी होइन, अविनाशी, श्राप होइन, आशिषमयका कुराहरू। त्यही भएर यूहन्ना 10:35 ल पढ्नुहोस् त कसैले।
यूहन्ना 10:35 यसरी लेखेको छ, 35 यदि जस कहाँ परमेश्वरको वचन आयो,
तिनीहरू देवहरू कहलाइन्छन् भन्ने धर्मशास्त्र भङ्ग हुन सक्दैन।
जसका परमेश्वरको वचन आयो तिनीहरूलाई उहाँले ईश्वरहरू भन्नुभयो भने अनि पवित्र शास्त्र भङ्ग हुन सक्दैन। यो भङ्ग भन्ने शब्दले के गर्छ त भन्दाखेरि अब मानिसहरूले बाइबलभन्दा बाहिर बसेर जतिसुकै जे गरे पनि, मै ईश्वर भने पनि, मै परमेश्वर भने पनि, उनीहरूले जतिसुकै क्लेम गरे पनि हैन, जतिसुकै जेसुकै गरे पनि बाइबलमा लेखिएका शब्दहरू चाहिँ परमेश्वरले बाइबलमा के भन्नुहुन्छ, I am who I am, जो म हुँ, जो म हुँ भनिसक्नु भएको छ। प्रभुले म नै परमेश्वर हुँ भनिसक्नु भएको छ। अरू जतिसुकै उफ्रे पनि जेसुकै भने पनि बाइबलले परमेश्वर नै परमेश्वर हुनुहुन्छ भनेर भनिसक्नु भएको छ भनेपछि अरूले जेसुकै गरे पनि परमेश्वरले लेखेको वचन चाहिँ के हुँदैन, भङ्ग हुँदैन है। कुनै व्यक्तिले चाहिँ अब बाइबलको परमेश्वर परमेश्वर होइन, तर यो व्यक्ति अथवा फलानु व्यक्ति ढिस्कानो व्यक्ति चाहिँ परमेश्वर अथवा ईश्वर हो भने तापनि जुन पवित्र शास्त्रले हामीलाई सिकाएको कुराहरू छ, जुन पवित्र शास्त्रमा लेखिएको कुराहरू छ हैन, त्यो कुराहरू चाहिँ अविनाशी हो। त्यो कुराहरूमा चाहिँ के हुँदैन, परमेश्वर होइन भन्दैमा अब बाइबलले भनिसकेको छ परमेश्वर हो भनेर अब त्यो परमेश्वर नहुने भन्ने पनि होइन है। त्यो भएको कारणले यहाँ येशू आफैले के भन्नुहुन्छ, बाइबललाई के गर्न सकिँदैन, नष्ट गर्न सकिँदैन। हामीले इतिहासभरि हेऱ्यौँ भने पनि हैन, येशू अथवा बाइबललाई पछ्याउने मान्छेहरूलाई, यहुदीलाई, तपाईँको चाहिँ गैर यहुदी इसाईहरूलाई हैन, धेरै मान्छेहरूले चाहिँ के गरे त भन्दाखेरि, धेरै शासकहरूले के गरे त भन्दाखेरि मार्न खोजे, बाइबललाई नष्ट पनि गरे। भोल्टायरले त के भनेको थियो भन्दा अबको 50 वर्षपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो राष्ट्रमा चाहिँ क्रिस्चियनै हुँदैन भनेर पनि भनेको थियो। तर खोइ भोल्टायर मरेर गए, हामी क्रिस्चियनहरू अझै पनि के छौँ त भन्दाखेरि वृद्धिका वृद्धि नै हामी के गरिरहेका छौँ त, भइरहेका छौँ। धेरैजनाले चाहिँ बाइबललाई चाहिँ के गरे त भन्दाखेरि नष्ट पार्ने कोसिस गरे, प्रयत्न गरे, तर उनीहरू जहिले पनि के भए त असफल नै भएको छ। यसको मतलब विभिन्न चुनौतीहरू र विरोधहरूको बावजुद पनि बाइबल के रह्यो त भन्दाखेरि जहिले पनि धीरज रह्यो, कन्स्ट्यान्ट रह्यो। यसले समयको परीक्षाको हैन सामना गरेको छ, चुनौतीहरूको सामना गरेको छ, थुप्रै किसिमका सङ्कटहरूको यसले के गरेको छ, सामना गरेको छ। अनि यसलाई उन्मूलन गर्ने, यसलाई निमित्याम्म गर्ने प्रयासहरू हुँदा पनि यो कहिले पनि तपाईँको चाहिँ के भएन त भन्दाखेरि घमण्डी भएर निस्केन। यो जहिले पनि लचिलो र नम्रै भएर निस्क्यो। अनि अहिलेसम्म बाइबल हाम्रो हातमा छ। यो कुराले पनि के देखाउँछ त भन्दाखेरि अविनाश, यसलाई नाश पार्न खोज्दा खोज्दै पनि अहिलेसम्म पनि यो बाइबल चाहिँ तपाईँ र मेरो बिचमा हुनुले पनि के देखाउँछ त भन्दाखेरि यो चाहिँ परमेश्वरबाटको हो भन्ने कुरालाई प्रष्ट रूपमा हामीले बुझ्न सक्दछौँ। यसलाई दबाउन, यसलाई उन्मूलन गर्ने प्रयासहरूको बावजुद यो मानिसहरूलाई पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति, बुद्धिमा बढ्नको निम्ति हैन, यसलाई चाहिँ आध्यात्मिक रूपमा धेरै उपलब्धिहरू लिनको निम्ति चाहिँ हाम्रो बिचमा चाहिँ सदैव के रहेछ त, खडा रहेको छ। साधारण शब्दमा भन्नुपर्दाखेरि चाहिँ बाइबलले अविनाशी छ किन भन्दाखेरि यसले इतिहासभरि यसलाई मेटाउन अनगिन्ती प्रयासहरूको सामना गर्दै यसको स्थायित्व हैन, यसको स्थायी अस्तित्वको जुन यसको गुणहरू छ हैन, जुन यसको मूल कुराहरू छ, यो कुराहरूलाई चाहिँ कहिले पनि गुम्न दिएन। तर जस्तो छ त्यस्तै रहेर के गर्यो त भन्दाखेरि आज यो तपाईँहरू बिचमा चाहिँ आएको छ। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले चाहिँ के पनि बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको वचन चाहिँ के छ त, अविनाशी छ। इतिहासमा थुप्रै आए नि हैन, थुप्रै आए, थुप्रै मानिसहरूले तपाईँको रोममै तपाईँको चाहिँ कतिपय अवस्थामा त सतावट आउँदाखेरि इसाईहरूलाई तपाईँको चाहिँ अब चाहिँ हुँदैन, अब यिनीहरूलाई मार्नुपर्छ नि, यसलाई धुलो यो निमट्यामा पार्नुपर्छ भनेर लागेकै हुन् नि हैन। अहिले पनि नेपालमा तपाईँ र हामीले हेर्छौँ भने विरोध भएकै छ नि। अस्ति भर्खर सर्लाहीमा हाम्रै जिल्लातिर बाइबल जलाएन र? जलाए नि। यस्ता कामहरू त अब यो हुनु चाहिँ तपाईँ र मेरो निम्ति यो हुनु चाहिँ नौलो नमान्नु होला, बुझ्नुभयो भने यो कुरा हुँदै गर्दाखेरि यो नौलो मान्नुपर्ने कुरा छैन। यस्तो कुरा त आजभन्दा तपाईँको चाहिँ धेरै वर्ष अगाडिदेखिबाट यसको सुरुवातबाट नै यो के हुँदै भएको त यस्तो खप्दै आएको छ। त्यही भएर यसलाई जतिसुकै मान्छेले विरोध गरे पनि, जतिसुकै जेसुकै भने पनि, ए तेरो बाइबलमा ढिस्कानो कमजोरी छ, ए तेरो बाइबलमा यस्ता कुरा लेखिएका छन् भन्ने जतिसुकै आरोप र प्रत्यारोप लगाए तापनि बाइबल आफ्नो सिद्धान्तमा चाहिँ जहिले पनि कन्स्ट्यान्ट रहेको छ। यसलाई चाहिँ कसैले पनि के गर्न सक्दैन त भन्दाखेरि हटाउन चाहिँ सक्दैन है।
र प्रेरणाको अर्थहरूमा चाहिँ हामीले लगभग 5वटा कुराहरू हेऱ्यौँ। अनि यो 5वटा कुराहरू तपाईँ र मैले चाहिँ बुझ्नु जरुरी छ। यसमा त्रुटि छैन, यो अन्तिम अधिकार हो हैन भन्ने कुराहरू चाहिँ हामीले जान्नु जरुरी। अनि यी कुराहरू चाहिँ के छैन त अरूमा लागू हुँदैनन्, यो बाइबलमा मात्र लागू हुँदछ। किनकि यो जो म हुँ म हुँ भन्नेले लेखेको कारणले गर्दाखेरि यी कुराहरू चाहिँ बाइबलमा मात्र लागू हुँदछ, अरू कुराहरूमा तपाईँ र मैले लेखेको कुरामा लागू हुँदैन। एउटा कुरा के बुझ्नु भन्दाखेरि हामीले जति पनि किताबहरू लेख्छौँ नि, त्यो किताबहरूले चाहिँ बाइबललाई सपोर्ट गर्ने हो। तपाईँ र मैले लेखेको किताब चाहिँ कहिले पनि बाइबलभन्दा माथि सर्वोपरि हुन सक्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु। तर हामी व्याख्यात्मक रूपमा बाइबलले भन्न खोजेको यी कुराहरूलाई चाहिँ व्याख्यात्मक रूपमा हामी स्पष्टीकरण दिनको निम्ति हाम्रो किताब सहयोगी हुन सक्दछ, तर हामीले लेखेको किताब चाहिँ बाइबलभन्दा माथि कहिले पनि हुँदैन है। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। तपाईँहरूसँग अरू केही प्रश्नहरू छ भने तपाईँहरूले भन्न सक्नु। बाइबल फर्मेसन हामीले लगभग लगभग अब पहिलो सेक्सनको सेक्सन ए को च्याप्टर 2 मात्र हामीले सिद्धाउन आँटेका छौँ है। लगभग लगभग सेक्सन 3 सम्म छ, 3 मा पनि हाम्रो थुप्रै च्याप्टरहरू छ। अनि अर्को कुरा यो शुक्रबार है, अब मैले हिजो कुरा गरेको थिएँ हाम्रो डाक्टर साहबसँग, अनि उहाँले चाहिँ 7 देखि 8, उहाँले के भन्नु भन्दाखेरि 6 देखि 7 म अलिक भ्याउँदिनँ, 7 देखि 8 कुनै क्लास छैन भन्दै हुनुहुन्थ्यो। मैले 7 देखि 8 त शुक्रबार मात्र हो, तपाईँ शुक्रबार लिने हो भनेदेखिबाट तपाईँ लिन सक्नुहुन्छ भनेर मैले भनेको छु। अनि उहाँले लिन्छु पनि भन्नुभएको छ। प्रार्थना गरौँ, किन भन्दाखेरि अब हामीसँग धेरै समय पनि छैन। यो तपाईँको ओल्ड टेस्टामेन्ट सर्वे हुन त ओल्ड टेस्टामेन्ट सर्वे तपाईँको त्यति धेरै च्याप्टरहरू पनि छैन, तर नभए तापनि यो अलिकति बुझाउँदै लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि हुन्छ। अहिले हाम्रो अहिले पनि जनवरी फेरि मार्च अप्रिल मे जुन, जनवरी फेरि मार्च अप्रिल मे जुन, मेको सेकेन्ड फर्स्ट विकतिर चाहिँ हामीले टेस्ट लिएर, फर्स्ट विकतिर तपाईँको टेस्ट लिएर सेकेन्ड विकतिर चाहिँ हामीले सम्भवतः एक्जाम गरिसक्नुपर्ने हुन्छ हैन। त्योभन्दा अगाडि नै चाहिँ सिद्धाउनु पर्ने कुराहरू पनि छन्, त्यसको लागि पनि हामीले चाहिँ प्रार्थना गरौँ है। आज अब अस्ति दीपकजीले गर्नुभयो। ल हामी अन्तिम प्रार्थना गरौँ। ल अब आज चाहिँ ल अब मेरै अर्धाङ्गिनी हुनुहुन्छ, ल मेरो बुढियाले नै गरिदिनु नि त प्रार्थना है, अन्तिम प्रार्थना। अब क्लासमा बुढी भन्दा पनि गाह्रो, अब के गाह्रो मान्नु र आफ्नै बुढी हो है, त्यही भएर मैले चाहिँ बुढी नै भन्ने, विद्यार्थी भए पनि। ल
सबैजनालाई जय मसीह। आउनुहोस् हामी आज क्लासमा अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदन तुल्याउनुहुने हाम्रो जीवित परमेश्वर बुवा, फेरि पनि हामीले सुन्दर बिहानी समय तपाईँ महान परमेश्वरलाई धन्यवाद नदिकन बस्न सक्दैनौँ, किनभने तपाईँ प्रभुले हामीलाई रातभरि सुरक्षा दिइकन फेरि पनि सुन्दर बिहानी समय यसरी हामी सबैजनालाई क्लासमा सहभागी हुनलाई सहायता गर्नुभयो। बिहान उठेर यसरी क्लासमा आउन, बस्न अनि पढेको कुराहरू बुझ्नलाई तपाईँ प्रभुले हामीले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद। हाम्रो पढाउने सरलाई पनि तपाईँ प्रभुले पवित्र आत्मा प्रभुको शक्तिद्वारा चलाउनु भयो, यसको लागि धन्यवाद। हामी जतिजनाले आज सिकेका छौँ प्रभु, ती सिकेको कुराहरू हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो मण्डलीमा, हाम्रो विश्वासीहरूलाई सिकाउनको निम्ति पवित्र आत्मा परमेश्वर तपाईँ प्रभुले हामीले सहायता गर्नुभएको होस्। धन्यवाद पिता परमेश्वर, आज जतिजना सहभागी हुन सक्नु भएन हे पिता, उहाँहरूलाई भोलिको दिनमा क्लासमा आउनको निम्ति पवित्र आत्मा तपाईँले प्रेरणा दिनुहोस्, उहाँलाई जोस जाँगर दिनुहोस्, निन्द्राबाट तपाईँलाई छुटकारा दिनुभएको होस् हे पिता परमेश्वर। तपाईँलाई धन्यवाद सबै कुराको निम्ति प्रभु। क्लासको सुरु अन्त फेरि पनि तपाईँ प्रभुको हातमा समर्पण गर्दै भोलिको क्लासमा फेरि पनि हामी भेट्नेछौँ। तपाईँ प्रभुको उपस्थिति पवित्र आत्मा तपाईँ नै हाम्रो साथमा भइकन सिक्ने र सिकाउने, पढ्ने र पढाउनेसँग तपाईँ प्रभु रहनु भएको छ भने म प्रार्थना चाहन्छु प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको लागि धन्यवाद दिँदै माग्छौँ आशिष पिता प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।